बसन्त प्रताप सिंहले साइपाल हिमालको त्यो तस्बिर खिच्यो 2008मा, 2018मा र 2022मा। त्यसमा त प्रत्यक्ष देखिन्छ त्यो हिउँ चाहिँ स्वाट्टै हराएको, पग्लेर गएको। पग्लेर हिजो हामी पोखरा हुँदाखेरि माछापुच्छ्रे नै कालो थियो। हिजो भएको एनएमएको गोष्ठी, पोखराको गोष्ठीको नामै के थियो? माछापुच्छ्रे कालो भयो।
हामीले उत्सर्जनमा आएको र भल्नरेबिलिटी, उत्सर्जन बढी गर्ने कम भल्नरेबल, उत्सर्जन कम गर्ने बढी भल्नरेबल भन्यौँ। र त्यो नेपालको पनि एकदम पितको समुदाय जोसँग चाहिँ जो कृषिमा, वनमा, होइन, प्राकृतिक स्रोतमा जसको जीवन जीविका चलेको छ, त्यो समुदाय चाहिँ बढी भल्नरेबल। अब सिम्पल तपाईँको चाहिँ क्लाइमेट चेन्जबाट बागमतीको किनारमा भएको सुकुम्बासी बस्ती भल्नरेबल कि यहाँ भल्नरेबल भन्नुहोस् त? सुकुम्बासी बस्ती, किनभने सुकुम्बासी बस्ती चाहिँ फ्लडसँग नजिक छ नि त, होइन? फ्लड आउने सम्भावना छ, फ्लड प्लेनमा छ। तर सुकुम्बासी बस्तीभित्र पनि त्यहाँ चाहिँ एउटाले तिन तले घर बनाइदिएछ, एउटाको चाहिँ झुपडी छ भने तिन तले घरको मान्छे भल्नरेबल कि झुपडीवाला भल्नरेबल हो? त्यो त्यसरी तपाईँहरूले यसलाई चाहिँ इन्टरसेक्सन गर्नुहोला।
1-2 लाइन्समा मेरो कथा के हो त भन्न सक्नु पर्यो। तपाईँले न्युज पिच गर्दा पनि अथवा डकुमेन्ट्री लामो 15-20 मिनट्सको स्टोरी पिच गर्दाखेरि पनि तपाईँ क्लियर हुन्छ के। यो सबभन्दा च्यालेन्जिङ पार्ट हो के, होइन? एक दुई सेन्टेन्समा तपाईँको स्टोरी तपाईँले आफूलाई कन्भिन्स गराउनु र एडिटरलाई कन्भिन्स गर्नु छ एक लाइनमा, दुई लाइनमा, होइन? So we have an intro. मैले अल जजिरालाई नेपालको बारे कुनै ल यो स्टोरी गर्छु भनेर पिच पठाउँदा मैले एक दुई लाइनमा, होइन, पठाउँछु। अनि अलिकति ब्याकग्राउन्ड दिन्छु, त्यसको ब्याकग्राउन्ड रेफरेन्सहरू किन के हो, why it's important के भनेर अलिकति एक प्याराग्राफमा। अनि ट्रिटमेन्ट, स्पेसली भिजुअलको कुरा गर्दा ट्रिटमेन्ट, तपाईँले स्टोरी कसरी भिजुअलाइज गर्नुभएको छ, होइन? लाइक फर इक्जाम्पल, अब इन्ट्रो भनौँ न, अब यो ग्लोबल वार्मिङले नेपालको हिमालय मेल्ट भएर समाजलाई चाहिँ, लोकल कम्युनिटीहरूलाई चाहिँ एकदमै लाइभलीहुडले गाह्रो भएको छ अरे, सपोज त्यो एक लाइन मेरो पिच इन्ट्रो भयो अरे। अब ब्याकग्राउन्डमा मैले अलिकति रिसर्च गर्छु, अब युएनले यस्तो भनेको छ, कपले यस्तो भनेको छ, होइन, यति यति साइन्टिस्टहरूले यस्तो भनेका छन् भनेर अलिकति ब्याकग्राउन्डहरू दिन्छु, होइन, यो ग्लोबल वार्मिङ, अनि त्यसले गर्दा अब मुस्ताङ मनाङ जस्तो ठाउँमा बसाइसराई गरेका छन् मान्छेले अथवा what ever, एउटा रिसर्च गरेर त्यो अलिकति हालिदिन्छु।